बदलिएर आएको कांग्रेस हो यो। यसले संकल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न। त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ। यो नेपाली कांग्रेस पार्टीले संकल्प गरेर आएको छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, उद्योगमा, प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर कसरी? चाबुक चलाएर होइन, कसैलाई झुन्ड्याएर होइन, कसैलाई ठोकेर होइन, नियम कानुनभित्र रहेर सकिन्छ। एउटा एउटा कुराको अध्ययन गरेका छौँ।
यहाँ आज नेपाली कांग्रेस बीपी, जो नेपाली कांग्रेसकै पुरानो नेताहरू हुनुहुन्छ, शहीद योगेन्द्र मान शेरचनको छोरा सुशील मान शेरचन, जो कुनै बेला कांग्रेसको तर्फबाट सांसद पनि हुनुहुन्थ्यो, चित्त दुखाएर नेपाली कांग्रेस बीपी एउटा नयाँ पार्टी स्थापना गर्नुभएको, कर्ण मल्ल जो डडेलधुराको एउटा जुझारु नेता हुनुहुन्छ, लगायतका सबै साथीहरू नेपाली कांग्रेस बीपी पार्टी नै नेपाली कांग्रेससँग समायोजन गरेर आज नेपाली कांग्रेसमा आउनुभएको छ। उहाँहरू सबैलाई यो नयाँ यात्रा, हामी सबैले कांग्रेसलाई थप बलियो बनाएर गर्ने यात्रामा उहाँहरू सबैलाई म हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीहरूले ताली बजाएर उहाँहरूलाई हार्दिक स्वागत। यसै गरिकन यज्ञजित शाह, जो पूर्व सांसद हुनुहुन्छ रूपन्देहीबाट, र तपाईँ हामीले इतिहासको किताबमा पढेको एउटा नाम, अत्यन्त जुझारु नेता जसको नाम हामीले पढेका छौँ, उहाँको नाम हो पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह। डाक्टर केआई सिंहका छोरा जो पहिलाको सांसद हुनुहुन्थ्यो, नेकपा एमालेको केन्द्रीय सल्लाहकार भइसक्नु भएको, आज त्यसबाट राजीनामा दिएर यज्ञजित शाहले पनि नेपाली कांग्रेस प्रवेश गर्नुभएको छ। म उहाँलाई पनि हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेसका उपसभापति आदरणीय नेता विश्वप्रकाश शर्मा आइसक्नु भएको छ। अहिले उहाँले विस्तारमा कुराहरू राख्नुहुन्छ। मलाई आजै काठमाडौँको अरू कार्यक्रममा सहभागी भएर काठमाडौँ बाहिर जानुपर्ने भएको हुनाले गर्दा म अत्यन्त छोटोमा मात्रै केही कुराहरू राख्छु। फागुन 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचनले के दिन्छ? संसद दिन्छ। अनि संसदले के दिन्छ? सरकार दिन्छ। निर्वाचनले संसद दिने, संसदले सरकार दिने, यति मात्रै कुरा हो भने त चुनाव 2084 भइ नै हाल्थ्यो, संसद आइ नै हाल्थ्यो, सरकार आइ नै हाल्थ्यो, वा त्योभन्दा पहिला पनि संसद छँदै थियो, सरकार छँदै थियो। यो चुनावको अर्थ के हो? यो चुनावमा को जित्छ? यो चुनावमा को हार्छ? हामीहरू पार्टी कोही जित्छौँ, कोही हार्छौँ, पार्टीका लागि त्यो विषय महत्त्वपूर्ण विषय हो। हामी जित्न चाहन्छौँ, प्रत्येक हामी जित्न चाहन्छौँ। तर यो चुनावमा जो जिते पनि जो हारे पनि एकजना हार्नुहुन्न भन्ने कुरा प्रश्न हामी हुनुपर्छ। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो छोरा गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। यसको अर्थ के हो? छोरा त गुमाइसक्नुभयो, फर्केर आउनुहुन्न। त्यो भाद्र 23 र 24 का नाममा नयाँ नयाँ दोकानहरू पनि खोलिसके, नयाँ नयाँ नेताहरू पनि आइसके। 23 र 24 को नाममा लाभ पनि धेरैले प्राप्त गर्नुभयो होला, प्राप्त नै गर्नुहोला। तर त्यो 23 र 24 को घटना पछाडि फागुन 21 को चुनाव आउँदैछ, फागुन 21 को चुनाव पछाडि नयाँ संसद आउँदैछ, त्यसले नयाँ सरकार बनाउँछ। यो बीचको अवधिमा त्यो तन्नेरीले सडकमा आएर जे कारणले सडकमा आए, जुन कारणले सडकमा आए, त्यो कारण, त्यसको सम्बोधन अबको 5 वर्षभित्र यो संसदले बनाउने सरकारले गर्न सकेन भने त्यो आमा हार्ने छिन् र आमा हार्न दिन नपर्ने, हार्न दिन नहुने यो नेपाली कांग्रेसको जिम्मेवारी हो। हामी चुनाव जित्ने कुरा भन्दा पनि हाम्रो लागि महत्त्वपूर्ण कुरा त्यो जितियो भने चुनाव आफै जितिन्छ, त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसको अर्थ के हो? त्यसको अर्थ अबको यो 5 वर्षको समय, नेपालको समय, यो सुशासनको समय हुनुपर्छ। यो 5 वर्षको समय प्रगतिको समय हुनुपर्छ। यो 5 वर्षको समय परिणामको समय हुनुपर्छ। विकासका समस्याहरूको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ, म कसैलाई दोष पनि दिन्न। केवल के भयो, हाम्रो प्राथमिकतामा ती विषयहरू परेनन्।
74 सालभन्दा अगाडि प्राथमिकतामा नपर्ने कुराहरू स्वाभाविक पनि थियो, किनकि त्यो बेलाको हाम्रो प्राथमिकता शान्ति थियो, संविधान थियो, यी कुराहरू हाम्रो प्राथमिकतामा थियो। 74 सालपछि ती विषयहरू हाम्रो प्राथमिकतामा पर्नु पर्थ्यो, तर हाम्रो प्राथमिकतामा सरकार बनाउने पर्यो, सरकार टिकाउने पर्यो। यो भन्दै गर्दा हामी कोही पनि चोखो छैनौँ। कांग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, रासोपा पनि छ, जसपा पनि छ, हामी कोही पनि चोखो छैनौँ। हामी सबै यो बिचमा सरकार बनाउने र टिकाउने धन्दामा लागेकै हो। 32 सिट भएको माओवादीलाई पनि प्रधानमन्त्री नै चाहियो, चुनावमा थोरै सिट लिएर आएको रासोपालाई पनि गृहमन्त्री नै चाहियो। कांग्रेस र एमाले अलग अलग बस्नु भएन, हामीलाई सँगै बसेर भए पनि सरकार बनाइहाल्नु पर्यो। हामी सबैले बिचको यो अवधि केवल सरकार बनाउने र टिकाउनेमा मात्र प्रयोग गऱ्यौँ। अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, सङ्कल्पका साथमा, योजनाका साथमा आएका छौँ। हामी यो 5 वर्षभित्रमा नेपालको शिक्षालाई अहिलेको अवस्थाबाट कैयौँ गुणा सुधार गर्न चाहन्छौँ। तर यो कैयौँ गुणा सुधार गर्ने भनेको कसरी हो? के के गर्यो भने सुधार हुन्छ? त्यो सुधार गर्नको लागि स्रोत कहाँबाट ल्याउँछौँ, साधन कहाँबाट ल्याउँछौँ? गएको 7 वर्ष एउटा एउटा यसरी विषयमा काम गर्यौँ। हामी यो 5 वर्षभित्रमा नेपालको कुनै पनि नेपाली नागरिकले जतिसुकै महँगो स्वास्थ्य उपचार भए तापनि 1 रुपियाँ पैसा पनि आफ्नो खल्तीबाट तिर्नु नपर्ने, उपचार गर्नलाई केवल बिमाको कार्ड मात्र भए हुने अवस्थामा पुर्याउन चाहन्छौँ। तर गर्ने कसरी हो? यसका बारेमा एउटा एउटा योजना बनाएका छौँ। नेपालको ब्याङ्कमा इतिहासमा सबैभन्दा बढी पैसा थुप्रिएको छ। पैसा नभएको अवस्था होइन। हाम्रा साथीहरूले, केटाकेटीहरूले बाहिर गएर यति कमाएर पठाएका छन् नौजवानहरूले, हामीसँग अहिलेसम्म नभएको पैसा हाम्रो ब्याङ्कमा छ। त्यति धेरै विदेशी मुद्रा पनि छ, त्यति धेरै हाम्रो मौजदात छ, तर कोही कर्जा लिन जाँदैन। अर्थतन्त्र सुस्ताएको छ, सेलाएको छ। न घर जग्गाको कारोबार छ, न सेयरको कारोबार ठिक ढङ्गले भएको छ, न कृषि उपजले बजार पाएको छ, न नयाँ उद्योग खुलेको छ, न ठुला उद्योगहरू राम्रोसँग चलेको छ। सानो व्यवसाय गर्ने मान्छे पनि कर्जामा डुबेको छ, ठुलो व्यवसाय गर्ने मान्छे पनि कर्जामा डुबेको छ। अर्थतन्त्रमा सबैभन्दा ठुलो कुरा विश्वास डगमगाएको छ। यसलाई हामी ठिक बनाउन चाहन्छौँ। कसरी बनाउने? हामी प्रस्ताव लिएर आएका छौँ कि नेपाली कांग्रेस पार्टीले ल्याएको प्रस्तावको आधारमा अब वर्षको 10 लाख रुपियाँसम्म कमाउने, अर्थात् महिनाको 80,000 रुपियाँसम्म कमाउने नेपालीले 1 रुपियाँ पैसा पनि कर तिर्नु पर्दैन। यहाँबाट सुरु हुन्छ। जब तपाईँले नेपालको मध्यम वर्गले 10 लाख रुपियाँसम्म कमाउँदै गर्दा 1 रुपियाँ पैसा तिर्नु पर्दैन, त्यसपछि तपाईँलाई खर्च गर्ने कन्फिडेन्स आउँछ। जब तपाईँ खर्च गर्न थाल्नुहुन्छ अनि त्यसपछि बल्ल बजार चलायमान हुन्छ। यो बजार चलायमान बनाउनु परेन। यहाँभित्र भएको हाम्रो सडकहरू कुनै पनि सडक समयमा बन्दैन, हाम्रो कुनै पनि पूर्वाधार समयमा बन्दैन। पूर्वाधार समयमा बनाउने कुरा पूर्वाधारले परिणाम दिने कुरासँग मात्र होइन, पूर्वाधार समयमा बन्ने कुरासँग हाम्रो इकोनोमी किन जोडिएको छ भने पूर्वाधार समयमा बन्न सक्दै गर्दा राज्यको ढुकुटीबाट पूर्वाधारमा पैसा खर्च हुँदै जान्छ, त्यो पैसा घुमेर तपाईँको खल्तीमा मेरो खल्तीमा आइपुग्छ अनि बल्ल अर्थतन्त्र चलायमान हुन्छ। हामी यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामी चाहन्थ्यौँ, हामीले अपेक्षा गरेका थियौँ यो पटकको चुनावमा प्रत्येक पार्टीले प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरेर आएको बेलामा यसरी मञ्चमा उभिएर प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारहरूको बीचमा यो 5 वर्षभित्रमा देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जमेर बहस होला भन्ने हाम्रो अपेक्षा थियो। हामी बहस गर्न चाहन्थ्यौँ। सबै कुरा हामीलाई आउँछ भन्ने होइन, हामी उनीहरूबाट पनि सिक्न चाहन्थ्यौँ, हामी आफूले लागेको कुरा भन्न चाहन्थ्यौँ। किनकि हामीलाई के थाहा छ भने देश कोही एकजनाले चलाएर मात्र चल्दैन। तपाईँले यहाँबाट कृष्ण सबुज बानियालाई जिताएर पठाउनु भयो, प्रदीप पौडेललाई जिताएर पठाउनु भयो, अनि कांग्रेसले बहुमत प्राप्त गर्यो, म प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार छु, म प्रधानमन्त्री बने, अनि अघि मैले भनेका समस्याको रातारात मैले चटक गरेर जादु गरेर समस्याको समाधान गर्ने होइन। ती समस्याको समाधान गर्नको लागि मलाई संसदको विश्वास चाहिन्छ, मलाई राष्ट्रिय सभाको विश्वास चाहिन्छ, मलाई 7वटा प्रदेश सभाको विश्वास चाहिन्छ, मलाई 753 पालिकाको विश्वास चाहिन्छ, मलाई 6743वटा वडाको विश्वास चाहिन्छ। अनि मैले म असल, बाँकी रहेको सबै खराब, म ठिक, बाँकी रहेको सबै झुर, म बाहेक कोही पनि ठिक छैन भन्ने सोचका साथमा अहिले म मत माग्न आएँ। तपाईँले मलाई मत पनि दिनुभयो, म निर्वाचित पनि भएर गएँ।
तर देश जहाँ थियो त्यहीँ अड्केर बस्छ, अगाडि बढ्दैन, बढ्न सक्दैन। किनकि हामी जुन अवस्थामा छौँ यो अवस्था हाम्रो अवस्था सजिलो अवस्था छैन, हाम्रो अवस्था अप्ठ्यारो अवस्था छ। तर यो गर्नै नसकिने अवस्था होइन, गर्न सकिने अवस्था छ, गर्न सकिन्छ भन्ने कुरा अनुभव गरेर आएका छौँ। त्यसैले म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीले गरेको यो सङ्कल्पलाई तपाईँले घर घरसम्म पुर्याइदिनु पर्नेछ। हामी सुशासनको एउटा सङ्कल्प गरेर आएका छौँ। सुशासनका सन्दर्भमा हामी प्रष्ट छौँ। नागरिकको मनमा के छ कि गएका वर्षहरूमा धेरै ठुलो राजनीतिक भ्रष्टाचार भएको छ भन्ने छ। राजनीतिक भ्रष्टाचार भएको छ, आर्थिक भ्रष्टाचार भएको छ, जसले गरेको छ उसले दण्ड पाउनुपर्छ। तर यसको नाममा सोलो डोलो, सबै खराब, हिजो भएको सबै खराब, हामी सबै खराब, पुराना सबै खराब भन्ने कुराबाट अगाडि बढ्न सकिँदैन। त्यसैले काङ्ग्रेसको स्पष्ट प्रस्ताव छ कि नेपाली कांग्रेस पार्टीको सरकारले पहिलो हप्तामै एउटा शक्तिशाली आयोग बनाउँछ। त्यो आयोगले सबैभन्दा पहिला नेपालमा सरकारमा बसिसकेका सबै पदाधिकारीहरूको सम्पत्तिको छानबिनको प्रारम्भ गर्छ। कहाँबाट प्रारम्भ हुन्छ? पहिलो नम्बरमा सम्पत्ति छानबिन कसको हुन्छ? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन्छ। अनि दोस्रो नम्बरमा कसको हुन्छ? गगन थापाको हुन्छ। म पनि त मन्त्री भएको हो, अनि मेरो पार्टीबाट प्रधानमन्त्री हुनुभएको हुन्छ, मेरो पार्टीबाट मन्त्री भएको हुन्छ, हामी सबैको हुन्छ। अनि पहिला जब मैले शेरबहादुर देउवाको हुन्छ, गगन थापाको हुन्छ, हाम्रो हुन्छ, प्रदीप पौडेलको हुन्छ भनिसके पछाडि पो अनि बल्ल मैले केपी ओलीको हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको हुन्छ भन्न मिल्ला, भन्न सुहाउला। मेरो पार्टीको सभापति ठग भए पनि भगवानै हो, तर बाँकी रहेका पार्टीका चाहिँ सबै खराब हुन् भनेर कहीँ पुगिन्छ? पुगिन्न नि त। सबैजनाले हामीले आफ्नो ठाउँमा पनि प्रश्नहरू पनि गर्नु पर्ला। कहीँ न कहीँ यी विषयहरूका सन्दर्भमा छलफल बहस गरेर ठिक ठाउँमा पुग्न सकिएला। त्यसैले मेरो यहाँहरू सबैसँग अनुरोध छ, तपाईँहरूले जम्मा एक दिनको समय बाँकी छ, यही एक दिनको समय हो, कोलाहल छ यहाँ, यो कोलाहललाई तपाईँ हामी सबै मिलेर चिर्नुपर्छ। हामीले 2064 सालको सम्झनुहोस् त, 2064 सालमा यही 6 नम्बरको निर्वाचन क्षेत्र सम्झनुहोस् त। यही 6 नम्बरको निर्वाचन क्षेत्रमा काठमाडौँका कतिपय निर्वाचन क्षेत्रमा त्यो बेलामा भित्ता भित्तामा के लेखिएको थियो? पुरानो मुर्दाबाद नयाँ जिन्दाबाद। के लेखिएको थियो? पुरानो मुर्दाबाद नयाँ जिन्दाबाद। हामी आयौँ, नयाँ आयौँ, नयाँ बनाउँछौँ, नेपाल बनाउँछौँ। यही नारामा काठमाडौँमा माओवादी चुनाव जितेर गएको होइन, हामीले हेरेको होइन। हामीले पुरानो र नयाँ, त्यो बेलामा माओवादी नयाँ थियो, आज माओवादी पुरानो भयो। आज नयाँ भन्ने पनि पुरानो हुने हो। पुरानो र नयाँको चक्र यही होइन। पुरानो र नयाँ यही, प्रत्येक नयाँ आफै पुरानो हुन्छ। पुरानो र नयाँको परिभाषा के हो? हामी आज नेपाली कङ्ग्रेसको अधिवेशनबाट एउटा नयाँ सङ्कल्प गरेर आएका छौँ। हाम्रो पिता पुर्खा संस्थापक नेताहरूले पार्टी स्थापना गरेका बेलाका ती मूल्य र मान्यताहरूलाई अझ दह्रोसँग बोक्छौँ। पुरानो हुने कुरामा गौरव छ हामीलाई। सँगसँगै हामी नयाँ युगका नौजवानहरूले पार्टी बदलियोस्, काम गर्ने तरिका बदलियोस्, सोच बदलियोस्, शैली बदलियोस्, डेलिभरी गर्न सकोस्, नौजवानहरूले मौका पाओस् भन्ने सोचका साथमा आएको ती नौजवानहरूको त्यो नयाँ युगको चेतनालाई बोक्ने नयाँ पनि भएर आएका छौँ। त्यसैले पुरानो र नयाँको यही हो नि परिभाषा। पुरानो कुरा जोगाउँदै जाउँ, राम्रो कुरालाई, खराब कुरालाई छोड्दै जाउँ। यो सङ्कल्पका साथ आएको यो नेपाली कांग्रेस पार्टीलाई तपाईँहरूले घर घर पुर्याउनुपर्छ। यो 5 वर्षको समय अर्को प्रयोग गर्ने समय होइन। मेरो एउटै चिन्ता हो, यो 5 वर्ष नेपालको समयको पूर्ण रूपमा सदुपयोग होस्। यो सदुपयोग हुँदै गर्दा अहिलेको गतिमा विकास गरेर हुँदै हुँदैन, यो गति 5 गुणा 10 गुणाले बढाउनुपर्छ। तर गतिमा गाडी हाँक्दै गर्दा एउटा कुरा ख्याल गर्नुपर्छ, गाडी हाँक्नेले सुझबुझ पुऱ्याएन भने गाडी पल्टिन्छ, दुर्घटना हुन्छ। नेपालले अर्को दुर्घटना बेहोर्न सक्दैन। अब हामीसँग त्यो समयको सुविधा छैन, हामीसँग त्यो क्षमता पनि छैन, हामीले सम्हाल्नुपर्नेछ। त्यो सम्हाल्ने शक्ति नेपाली कांग्रेस हो, जसले यो 5 वर्षको समयमा काङ्ग्रेसको यो नयाँ नेतृत्वले यो 5 वर्षको समयमा काङ्ग्रेसको एउटा कार्यकर्तालाई निराश नबनाउने मात्र होइन, नेपालको एउटा नागरिकलाई पनि निराश बन्न दिन्न, किनकि आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने त्यो विश्वासलाई यसले स्थापित गर्छ। त्यो भरोसाका साथ हामी तपाईँहरूको बिचमा आएका छौँ। म तपाईँहरूसँग अन्त्यमा एउटै आग्रह गर्छु, प्रदीप पौडेल तपाईँहरूलाई निर्वाचित गराएर संसदमा पठाउनु भयो, छोटो समय मन्त्रालयमा बसेर पनि काम गर्नुभयो। मैले चलाएको मन्त्रालय भएको हुनाले गर्दा म यति कुरा दाबीका साथ भन्न सक्छु कि प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयभित्र बसेर काम गर्दै गर्दा यो स्वास्थ्यको एउटा प्रणाली स्थापित गर्ने सन्दर्भमा तत्काल मलाई समाचारको विषयवस्तु बन्ने कुरा के हुन सक्छ भन्नेतर्फ उनले ध्यान दिएनन्, तर दिगो रूपमा सुधार गर्ने कुराहरू के हुन सक्दछन् भन्ने कुरामा पछिल्लो समयमा सबैभन्दा राम्रो काम गरेर आएको स्वास्थ्य मन्त्री हो भनेर भन्दै गर्दा मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन। कृष्ण सबुज बानिया पार्टीको रूपान्तरणको अभियानमा डटेर लागेको एउटा साथी मात्र होइन, यो क्षेत्रमा यो भूगोलमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको र आज संसदमा जाँदै गर्दा यहाँको साथीहरूको आवाज पनि बोल्न सक्ने, यहाँको स्थानीय विकास निर्माणमा डटेर काम गर्न सक्ने एउटा काबिल साथी हुनुहुन्छ। त्यसैले म 5 नम्बर र 6 नम्बरका तमाम पार्टीका साथीहरूलाई अनुरोध गर्छु, आज तपाईँहरू प्रतिनिधिमूलक उपस्थित हुनुभएको छ। यहाँबाट फर्केर गइसके पछाडि अब एक दिनको समय छ। यो एक दिनको समय सबैभन्दा महत्त्वपूर्ण समय। भोलि एक दिनको समयमा तपाईँले यत्रो चुनाव प्रचार प्रसारको क्रममा अहिलेसम्म संवाद नगरेको, अहिलेसम्म दोहोरो कुरा नगरेको, अहिलेसम्म भेटेर कुरा नबुझाएको वा अहिलेसम्म तपाईँले मैले चित्त बुझाउन सक्दिनँ भनेर छाड्नु भएको कम्तीमा एकजना साथीले अर्को 10 जनालाई टार्गेट गरेर, एम गरेर भोलि राति 12 बजेसम्ममा तपाईँले थप 10 जना मान्छे भेट्नै पर्छ, उसलाई कांग्रेसको कुरा सुनाउनै पर्छ। यो कोलाहलको बिचमा जुन हल्ला छ, यो हल्लालाई चिर्ने गरिकन तपाईँको कुरा पुग्नै पर्छ। यति कुरा तपाईँले गरिदिनु भयो भने नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको अहिलेको पोजिसन, यो कांग्रेस अधिवेशनपछि आएको कांग्रेसको लिडरसिप, यसपछि यसको दृष्टिकोण, यी सबै कुराहरूलाई तपाईँले तल्लो तहसम्म पुर्याइदिनु भयो भनेदेखि भने मलाई सम्पूर्ण रूपमा विश्वास छ काठमाडौँ सधैँभरि सत्यको पक्षमा उभिएको छ, न्यायको पक्षमा उभिएको छ। यो उत्तेजनाको राजनीतिको पक्षमा उभिन्न, यो घृणाको राजनीतिको पक्षमा उभिन्न। उत्तेजना र घृणाको राजनीतिले कहीँ पनि पुर्याउँदैन भन्ने कुरा हामीले त्यत्रो हिंसाको राजनीतिबाट सिकिसक्यौँ। हिंसा केवल हतियारले मात्र हुँदैन, हिंसा भावनाले पनि हुन्छ, हिंसा वचनले पनि हुन्छ। हिंसक भनेको मनोविज्ञान। हिंसक मानिसले घृणा गर्छ, हिंसकले निषेध गर्छ, हिंसकले म बाहेक अरू सबैलाई खराब भन्छ, हिंसकले अरू सबैलाई सक्नुपर्छ भनेर भन्छ। हामीले त्यो हिंसाको पीडा बेहोरिसक्यौँ, अब थप बेहोर्न सक्दैनौँ। त्यस कारणले गर्दा म तमाम सबै पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाँकी रहेको समय तपाईँहरू लाग्नुहुन्छ, खट्नुहुन्छ भन्ने विश्वास राख्दै प्रदीप पौडेललाई र कृष्ण सबुज बानियालाई मैले संसदमा मेरो टिमको सदस्यको रूपमा भेट्न पाउँछु भन्ने विश्वास गर्दै र तपाईँहरूमा भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
जय नेपाल। रुख छाप, रुख छाप। अब की बार गगन सरकार, अब की बार गगन सरकार, अब की बार 100 पार, अब की बार 100 पार। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। अब हाम्रो मन्तव्यको क्रममा हाम्रा केन्द्रीय उपसभापति, आजका
हेलो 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 हेलो।
विशिष्ट अतिथि आदरणीय
धेरै धेरै धन्यवाद यहाँका ती प्रेरणादायी शब्दहरू। पक्कै पनि यहाँले भने जस्तै राजनीति युवाहरूको द्वन्द्व भन्दा पनि सहकार्यता हो। सो आगामी दिनमा हामीहरूले यही नै अपेक्षा गरिरहेका छौँ। महानुभावहरू, आजको यो विशेष समारोह नेकपा एमाले घोषणापत्रको जुन यो विशेष कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भएका छौँ, अब त्यसको समय भइसकेको छ। सो त्यसका लागि हामी हाम्रो बहिनीलाई चाहिँ आग्रह गर्न चाहन्छौँ विथ the button. So आज अघि मैले भने जस्तै हामी अलिकता वातावरण मैत्री पनि भइरहेका छौँ। No brochure, no pamphlet, no booklet. हामीले चाहिँ घोषणापत्र डिजिटली रिलिज गरिरहेका छौँ। So are you guys ready? सबैजना तयार हुनुहुन्छ? खै त एनर्जी खै त? हजुर, किन भन्दाखेरि घोषणापत्र जस्तो महत्त्वपूर्ण कुराको लागि त एकदमै एनर्जाइज हुनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। So are we ready? So हाम्रो अध्यक्षज्यू पनि रेडी हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई त्यो बटन प्रेस गरिदिनुको लागि। And here we have the घोषणापत्र फर the upcoming year. म अध्यक्षज्यू त्यसका साथसाथै हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सो भर्खरै यहाँ समक्ष हामीले डिजिटली प्रस्तुत गऱ्यौँ नेकपा एमाले घोषणापत्र। अनि अब यसको यो घोषणापत्र हामीले कसरी पाउने भन्ने पक्कै पनि यहाँहरूको मनमा प्रश्न छ होला। सो यता हामीले स्क्रिनमा एउटा क्युआर स्क्यान हामीले प्रस्तुत गरेका छौँ, जता तपाईँले भर्खरै मात्रै त्यता स्क्यान गरेर घोषणापत्र आफ्नो मोबाइल सेटमा डाउनलोड गर्न सक्नुहुन्छ। इनकेस अहिले केही टेक्निकली गडबडी भएर त्यो डाउनलोड हुन नपायो भने पनि नो वरिज, यहाँको सम्पूर्ण डिटेल्सहरू हामीले राखेका हौँ। So everybody will be getting the घोषणापत्र in your WhatsApp number. So पहिला यता तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ स्क्यानिङ the QR, अनि इनकेस डाउनलोड भएन भने पनि तपाईँहरूको वाट्सएप नम्बरमा हामीले घोषणापत्र पठाउनेछौँ। So ladies and gentlemen, so आजको यो विशेष समारोहमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई।
हामी फागुन 21 मा हुने निर्वाचनको तयारीमा छौँ। हुन त अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइराखेका छन्। हामीले विघटित प्रतिनिधि सभा जो असंवैधानिक ढङ्गले विघटित भएको छ, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरौँ। 84 मा निर्वाचन हुने नै थियो, विघटन गर्नै हुँदैन थियो। अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास्न खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। अब फेरि त्यस्तो कहिल्यै दोहोरिन नदिउँ, फेरि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउँ भनेर हामीले राजनीतिक दलहरूसँग पनि कुरा गर्यौँ, सम्मानित अदालत समक्ष पनि न्यायका लागि प्रयास गर्यौँ। तर देशप्रति गम्भीर भएर जति बेला जुन कदम चालिनु पर्थ्यो कहीँ कतैबाट पनि त्यस्तो कदम चाल्ने स्थिति बनेन। सरकार भन्नै पर्यो, सरकार त भन्नै पर्यो, तर असंवैधानिक ढङ्गले बनेको सरकार हो। जनताले अधिकार नदिकन अधिकार लिएको, बलजफ्ती अधिकार लिएको असंवैधानिक सरकार हो। त्यसैले भए पनि चुनाव गर्ने अब 12 दिन बाँकी रहे, 12 दिनमा त चुनावै भइसक्छ। त्यसो भएर हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइराखेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुन हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च त भइ नै सक्यो। अब उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो। सबै कुरा भइसक्यो। निर्वाचन अब हुनु राम्रो हुन्छ। अर्को कुरा, सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको झन्डाप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो। हाम्रो कार्यकर्ताहरूमाथि हमला गर्ने, बिथोल्न खोज्ने, न्यु खोज्ने कामहरू उसले गरेका थियो। हामीले त्यस्तो गर्न हुँदैन भनेर प्रतिवाद गर्यौँ। अलिक शान्त भएको थियो। अब सायद चुनाव जित्दिनँ भन्ने पर्यो होला। अनि विभिन्न खालका उपद्रवहरू, झन्डा जलाउने, झन्डालाई अपमान गर्ने जस्ता कुराहरू साधारण होइन। झन्डाको रक्षाका लागि, झन्डाको सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, किनभने झन्डा उसको आदर्श हो, उसको सम्मानको केन्द्र हो, उसको आस्था हो, उसको विश्वास हो, उसको विचारको प्रतीक हो, उसको आन्दोलन अभिमानको, स्वाभिमानको प्रतीक हो र उसको बलिदानको प्रतिबिम्ब हरेकले आफ्नो झन्डामा देख्ने स्थिति हुन्छ। त्यसकारण झन्डालाई अपमान गर्नु त्यो अपराध हो। निर्वाचनका बेला झन् त्यसरी झन्डालाई अपमान गर्नु निर्वाचन विरुद्धको अपराध हो, निर्वाचन विरोध बिथोल्ने प्रयास हो। त्यस्ता कुराहरूलाई हामी विरोध गर्छौँ र त्यस्ता क्रियाकलापहरू नगर्न हामी सचेत गराउँछौँ। अर्को, यस देशमा चुनाव जित्ने हक भएको पार्टी नेकपा एमाले मात्रै हो, जसले बालबच्चाका लागि काम गरेको छ, किशोर किशोरी विद्यार्थीहरूका लागि काम गरेको छ, युवाहरूका लागि काम गरेको छ, महिला दिदीबहिनीहरूका लागि काम गरेको छ, व्यवसायीहरूका लागि काम गरेको छ, उद्यमीहरूका लागि काम गरेको छ, सेना प्रहरीका लागि काम गरेको छ, कर्मचारी शिक्षकहरूका लागि काम गरेको छ, मजदुरहरूका लागि, किसानहरूका लागि, व्यवसायीहरूका लागि काम गरेको छ, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गरेको छ। त्यसकारण वास्तवमा देश बनाउने विचारका हिसाबले, देश जोगाउने विचारका हिसाबले नेकपा एमाले मात्रै चुनाव जित्ने हक राख्छ। हकको हिसाबले भन्ने हो भने देशलाई माया गर्ने, देशका लागि काम गर्ने, देशको रक्षाका लागि काम गर्ने, सीमाका लागि काम गर्ने, भूगोलका लागि काम गर्ने, जनताका लागि काम गर्ने र विकासका लागि पूर्वाधारको विकास, एउटा दुईटा पूर्वाधारका कुरा गर्दिनँ म, विकासका सम्पूर्ण पूर्वाधारका लागि काम गर्ने, बाटाघाटा, पुल, कलभट म सम्झिन्छु। एउटा सपना थियो मानिसहरूको, चाराली राजमार्गदेखि कचन कबलसम्म एउटा पक्की बाटो पुगोस्, सजिलो थिएन। मैले हुलाकी बाटोलाई हुलाकी राजमार्गमा परिणत गरेर डाक्टर केआर खम्बु, म, हामीहरू यो तल्लो बाटो, सीमावर्ती क्षेत्रको हुलाकी बाटो विराटनगर झापा हिँडेका छौँ। अरू साथीहरूसँग म अनेक पटक हिँडेको छु। जुत्ता लाउन पाइँदैन थियो, किन खोल्नु र फुकाल्नु मात्रै हो। चप्पल टाउकामाथि बोकेर हिँड्नु पर्थ्यो। खोलामा चप्पल के गर्ने, खोलै खोला थिए, बालुवै बालुवा थियो। त्यस ठाउँमा मान्छेहरू कहाँबाट कहाँ आधुनिक भए। आम रूपमा मानिस खाली खुट्टा हुन्थे, खाली खुट्टा हिँड्थे, गरिबी त्यस ठाउँमा थियो, खान पुग्ने स्थिति बन्दैन थियो आम मानिसको। आज भोकमरीले कोही मर्दैन, भोकमरी नेपालमा छैन, खाली खुट्टा कोही हिँड्दैन। कमसेकम त्यहाँ नेपाल पुगेको छ, त्यसले एउटा मापदण्ड देखाउँछ। केही लागेन, केही भएन भने ज्येष्ठ नागरिकहरू कमसेकम महिनाको 4000 त पुगेको छ, ज्यान धान्नसम्मका लागि पुग्छ, त्यति त पुर्याएको छ। यो पुर्याएको आज होइन, 7-8 वर्ष भइसक्यो, 4000 पुर्याएको। देशको अर्थतन्त्र सानो थियो, त्यो अर्थतन्त्रलाई धेरै ठुलो अर्थतन्त्रमा परिणत गरिसकेका छ। $350 प्रति व्यक्ति आम्दानी $1500 पुगेको छ। विद्यार्थीहरूको स्कुल भर्ना वात्तै बढेको छ। साक्षरता प्रतिशत 42 पनि थिएन क्या, अहिले 76 भन्दा माथि पुगेको छ। साक्षरता त अझ 97 जति पुगेको छ। पढ्न लेख्न राम्रै जानेका, पढिरहेका विद्यार्थीहरू अहिले 76% बालबालिकाहरू विद्यालयमा छन्, कमसेकम त्योभन्दा बढी छ। ड्रप आउटको सङ्ख्या माथिल्लो क्लासमा पुगेर पनि 14% 15% भन्दा माथि त्यति हुन सकिरहेको छैन। सबै कुरामा प्रगति छ। एकैपल्ट मैले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको थिएँ। पालिका पालिकामा हस्पिटल अभियान होइन, एकैचोटि एकै झड्कामा बजेट निकासा, योजना र कार्यक्रम। त्यसकारण आज मान्छे लामो जीवन बाँचिरहेको छ। बाल मृत्युदर रोकिएको छ। बच्चा जन्मिएर मर्ने दर साह्रै धेरै थियो, अहिले त्यो मृत्युदर, बाल मृत्युदर स्वाट्टै घटाइएको छ।
सुत्केरी प्रजनन व्यथाको कारणले वा त्यस अवस्थामा महिलाहरूको मृत्युदर ठुलो थियो, त्यसलाई अत्यन्तै न्यून जारिएको छ। यदि प्रजननमा कठिनाई भयो भने दुर्गम ठाउँबाट पनि हेलिकप्टरमा ल्याएर सुविधा सम्पन्न हस्पिटलमा प्रजनन गराउने र आमा र बच्चा दुवैको ज्यान सुरक्षित गर्ने काम गरिएको छ। र हामीले सुरु गरेका छौँ। यस्ता कति काम गरेका छौँ, कति काम गरेका छौँ हामीले। सेना प्रहरीका तमाम जवानहरू श्रेणीविहीन अवस्थामा थिए, त्यहाँबाट मैले नै हो 51 सालमा श्रेणीमा ल्याएको थिएँ। अहिले करिब करिब 31-32 वर्ष भयो। 32 वर्ष अगाडि, 31 वर्ष 32 वर्ष अगाडि मैले सेनाका जवानहरूलाई त्यो श्रेणीमा ल्याएको थिएँ। 51 सालमा होइन, 51 सालमै हो, 51 सालमा नै त्यो ल्याइएको थियो। यसरी हामीले चौतर्फी विकास गरेका छौँ। हाम्रो पार्टी राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हरेक हिसाबले देशलाई कसरी अगाडि बढाउने भन्ने सोच, दीर्घकालीन सोच, भिजन, त्यो भिजन कार्यान्वयन गर्ने नीति, त्यो नीति र अरू त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रम, त्यो कार्यक्रम कार्यान्वयन गर्ने योजना, योजनाहरूलाई आवधिक ढङ्गले लक्ष्य निर्धारण गरेर समयमै सम्पन्न गर्ने त्यस ढङ्गले कामहरू गरिरहेका छौँ। तर यहाँहरूलाई थाहा छ, यस देशमा देशलाई माया गर्दा विपक्षीहरूको पनि टाउको दुख्ने, अरू कतिपय बाह्य शक्तिहरूको पनि टाउको दुख्ने। म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। तर म माथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि म माथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन? हो तिनै काम गरेको हुनाले, देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले मेरो विरोध। त्यस कारणले नेपालीहरूलाई जात जातमा विभाजन गर्न खोज्ने, धर्म धर्ममा विभाजित गर्न खोज्ने, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, फाटो ल्याउन खोज्ने, नेपाललाई कमजोर पार्न, नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दरबरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लान्छना र आरोपहरू। किन एमाले माथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। अब प्रधानमन्त्री कस्तालाई बनाउने अरे भने एउटा पालिका चलाउन नसकेर फेल खाएर त्यहाँबाट भागेकालाई देश चलाउने जिम्मा दिनुपर्ने अरे, प्रधानमन्त्री बनाउने अरे। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई। तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा, तिनको सम्वर्धन गर्नुपर्छ। यति बेला हाम्रो देशमा चुनाव आइरहेको छ। हामीले देश जोगाउनु पर्नेछ, देशमा सुशासन ल्याउनु पर्नेछ, शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, विभिन्न प्रकारका ठगी धन्दाहरू, विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू गर्ने गराउनेहरूमाथि कारवाही गर्नुपर्नेछ, जनतालाई सुविधा दिनुपर्नेछ र देशमा छिटो छिटो विकास गर्नुपर्नेछ। अहिलेको अवस्था त्यो छ। यस निर्वाचनले देशलाई फेरि देशलाई रक्षा गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन ल्याउने र विकास गर्ने पार्टी छान्नुपर्नेछ, उम्मेदवार छान्नुपर्नेछ।
अहिले जहाँ छ हाम्रै सङ्घर्ष र हाम्रै क्रान्तिकारी योद्धाहरूको त्याग र बलिदानका कारणले छ र यो चिजलाई अझ परिमार्जित गर्नु छ, अझ विकसित गर्नु छ। हामी महिलाहरूले जे जति अधिकार जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त गरेका छौँ त्यसलाई अझ माथि पुर्याउनु छ, अझ अधिकार थप्नु छ। दलितहरूलाई अझै समानता र आत्मसम्मानको अधिकार अझै थप्नु छ। शासकीय स्वरूपमा सुधार गर्नु छ। हामीले सुरुदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गर्दै आएका हौँ, त्यो अझै पुरा भएको छैन। हामीले निर्वाचन प्रणाली यस्तो खर्चिलो र महँगो निर्वाचन प्रणाली हामीले खोजेकै होइन। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत आम नेपाली जनताको अभिमतलाई सम्मान गर्न चाहेका हौँ, त्यो गर्न बाँकी छ। र हामीले यो निर्वाचनपछि संसदबाट जेनजी युवाहरूले भने जस्तै भ्रष्टाचारका विरुद्ध र संविधान संशोधन गरेर यसलाई परिमार्जन गर्ने र विकसित गर्ने कुरामा हामी संकल्पबद्ध छौँ। म तपाई रोल्पाली जनताको अगाडि उभिएर एकचोटि फेरि क्रान्तिको नेतृत्वको हैसियतले तपाईहरूसँग अपिल गर्न चाहन्छु। हामीले फेरि एकचोटि एउटा नयाँ एकता, एउटा नयाँ अभियान त्यसमा एउटा दह्रो अडानको आवश्यकता छ। म तपाईहरूमाथि भरोसा गरेर तपाईहरूले इतिहासमा खेलेको भूमिकालाई सम्मान गर्दै, ती तमाम शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै, बेपत्ता योद्धाप्रति सम्मान व्यक्त गर्दै म तपाईहरूको अगाडि उभिएर सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दैछु। राष्ट्रलाई सङ्कटबाट मुक्त गर्न यो निर्वाचनलाई एउटा अभियानको रूपमा सफल पार्न जरुरी छ। मैले भन्न चाहेको पहिलो र मुख्य कुरा यो हो। दोस्रो कुरा, यो निर्वाचन हामी जस्तो परिस्थितिमा सम्पन्न गर्दैछौँ, हामी चाहन्छौँ कि यो निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न होस्। त्यसरी मात्रै नेपाली जनताको विजय सुनिश्चित गर्न सकिन्छ, नेपाली जनताको अभिमतलाई ठिक ढङ्गले राख्न सकिन्छ। त्यसकारण मैले सबै ठाउँमा भन्ने गरेको छु, सायद तपाईहरूले सुनि पनि राख्नु भएको होला, यति बेला राष्ट्र अप्ठ्यारोमा परेको हुनाले हाम्रो सुरक्षा निकाय, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित सबै प्रतिनिधिहरू अनि सबै राजनीतिक दल अनि कर्मचारी तन्त्र अनि निर्वाचन आयोग, अदालत सबैमा जिम्मा लिएर बसेका हामी सबै नेपालीहरूले पहिलो काम नेपाल राष्ट्र बचाउने कामलाई उच्च प्राथमिकता दिएर यो निर्वाचन सफल पार्न योगदान गरौँ। म सबैलाई विशेष अपिल गर्न चाहन्छु, हाम्रो सुरक्षा निकायप्रति भरोसा छ, सेनाप्रति, प्रहरीप्रति, तर 23 र 24 मा घटनाक्रम जसरी घट्यो त्यसले सम्पूर्ण नेपाली जनतालाई साँच्चै नै तरङ्गित बनाएको छ, चिन्तित बनाएको छ र यो परिस्थितिबाट निकास दिनको लागि निर्वाचन भन्दा उत्तम विकल्प अरू थिएन। तपाईहरूलाई थाहा छ, मैले र कमरेड माधव कुमार नेपाल र कमरेड वर्षमान पुन समेत 26 गते राति राष्ट्रपति भवनमा प्रधान सेनापति र राष्ट्रपतिसँग जेनजी प्रतिनिधिहरूसँग रातभरि संवाद गरेर आजको परिस्थिति बनाउन हामीले सहजीकरण गरेको हो। यसलाई सफल पार्ने हामी सबैको दायित्व छ। म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु कि हामी सबैले आफू आफ्नो ठाउँबाट राष्ट्रिय एकताको प्रदर्शन गरौँ, राष्ट्र बचाउने संकल्प गरौँ र यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरौँ। मैले भन्न चाहेको दोस्रो कुरा यो हो। तेस्रो कुरा, यो पटक हामीले विगतको परम्पराको पछि लागेनौँ। यद्यपि अघि यहाँ कमरेड वर्षमान पुनले पनि भनिसकेको जस्तै मेरो नेतृत्वमा तेस्रो पटक सरकार हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेडेका थियौँ, हामीले सामाजिक न्यायका पक्षमा अभियान छेडेका थियौँ, हामीले आर्थिक समृद्धिका पक्षमा, हामीले परराष्ट्र नीतिलाई भारत, चीन लगायत विश्वका सबैसँग राम्रो सम्बन्ध विकसित गर्दै लगेका थियौँ। तर भ्रष्टाचारका पक्षपातीहरूलाई त्यो सह्य भएन, यो देशका दलालहरूलाई त्यो सह्य भएन र हामी सरकारबाट बाहिर आउनु पर्यो। म अहिले लामो भन्न समय छैन, तपाईहरूले सुनिराख्नु भएको छ मलाई। सदनमा मैले पहिलोचोटि चाहिँ सरकारबाट हट्नु पर्ने बेलामा जो विश्वासको मतको सन्दर्भमा भनेको थिएँ र चुनौतीको साथ भनेको थिएँ, हाम्रो पार्टीले र मेरो नेतृत्वको सरकार त्यति बेला अर्थमन्त्री वर्षमान पुन भएको बेलामा बजेटमा हामीले केही नयाँ चिज ल्याएर समाजवादको आधार तयार पार्ने निकै मेहनत गरेका थियौँ र एउटा नयाँ उत्साह जनतामा पैदा हुँदै थियो। यो सहन नसक्ने दलालहरू, बिचौलियाहरूले हामीलाई हाम्रो संख्या नपुगेकै कारण हामीलाई सरकारबाट हटाए र हामीले चुनौतीका साथ भनेका थियौँ, हामीलाई त हटायो तर नेपाली जनतालाई हटाउन सक्ने छैनौ। हामी फेरि नेपाली जनताको बीचमा गएर तिमीहरूको भ्रष्ट शासनलाई हामी भत्काई छाड्नेछौँ भनेर मैले संकल्प गरेको थिएँ। अहिले त्यस्तै परिस्थिति बनेको छ। अहिले दुईटा अतिवादी प्रवृत्ति देखिएका छन्। 23 गते जेनजी युवाहरूको निर्ममतापूर्वक हत्या गर्ने निरङ्कुश, अहंकारी र दम्बी प्रवृत्ति एकातिर, अर्कोतिर 24 गते विध्वंस गर्ने विदेशी प्रतिक्रियावादीसँग मिलेर राष्ट्रलाई नै ठुलो सङ्कटमा धकेल्ने प्रवृत्ति अर्कातिर। ती दुवै प्रवृत्तिका विरुद्ध हामी राष्ट्रिय एकताको निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको पहल गर्यौं। आदरणीय जनसमुदाय, यो सानो घटना होइन। अहिले 2 दर्जन भन्दा बढी देशभक्त वामपन्थी र क्रान्तिकारी कम्युनिस्टहरूको एकता गरेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ र एउटा नयाँ तागतको साथ प्रतिक्रियावादका विरुद्ध फेरि एकचोटि राम्रै अभियान चलाउने संकल्प लिएका छौँ र मलाई लाग्छ तपाई रोल्पाली जनताले यो कुरा बुझ्नुहुनेछ। र हामीले जसरी मैले रुकुम पूर्वमा आएर पनि विकासको मोडेल यहाँ रोल्पामा कमरेड वर्षमान पुन एकचोटि फेरि तपाईहरुको प्रतिनिधिका रूपमा हुनुहुन्छ। मैले प्रधानमन्त्रीको रूपमा र उहाँले अर्थमन्त्रीको रूपमा काम गर्दै गर्दा पछिल्लो मन्त्री परिषदमा जे सन्देश हामीले दिन खोजेका थियौँ, धेरै ठुलो सन्देश थियो त्यो। म तपाईहरु सबैलाई त्यो बारेमा चिन्तन गर्न, मनन गर्न र कमरेड वर्षमान पुनलाई रेकर्ड बन्ने गरी अत्यधिक बहुमतद्वारा रोल्पाले एकचोटि फेरि नयाँ रेकर्ड बनायो भन्ने गरी तारा चुनाव चिन्हमा मतदान दिएर विजयी गरेर पठाउनुहोस्। वर्षमानलाई के गर्न पर्छ मेरो जिम्मा छोडिदिए हुन्छ। मैले वर्षमानको लागि यहाँ अघि केही कमरेडले मलाई भनिसक्नु भएको छ, वर्षमान कमरेडबाट मैले धेरै ठुलो आशा अपेक्षा गरेको छु। उहाँले यो राष्ट्रको निम्ति, यहाँको जनताको निम्ति, यहाँ समाजवादको नयाँ यात्रा आरम्भ गर्नको निम्ति उहाँले धेरै जिम्मेवार र गम्भीर भएर काम गर्नुपर्नेछ। नेतृत्वको हैसियतले मेरो सदैव उहाँलाई साथ छ। यहाँ अरू सिनियर लिडर हुनुहुन्छ, कृष्णबहादुर मोहरा, जोखबहादुर मोहरा, झक्कु सुवेदी लगायत थुप्रै कमरेडहरू हुनुहुन्छ। तपाईहरू सबै साथी हुनुहुन्छ। मैले धेरै सपना देखेको छु रोल्पाबाट, रुकुमबाट, जाजरकोट सल्यानबाट र हाम्रो क्रान्तिको आधार इलाकाबाट। र यो क्रान्तिको आधार इलाका हुँदै 77 जिल्लाका तमाम हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, तिनका आदरणीय परिवारजनहरू सबैलाई मैले अपिल गर्दैछु कि एउटा साँच्चै समाजवादी नेपाल निर्माण गर्ने संकल्पका साथ एकचोटि फेरि हामी मैदानमा उत्रिएका छौँ। यो पटक हामीले हतियार लिएर मैदानमा उत्रेका छैनौँ। हामीले मतपत्र लिएर तपाईहरूको मतपत्रको तागतमा सिंहदरबारमा गएर फेरि एकचोटि नयाँ समाजवादी अभियान चलाउने संकल्प लिएर तपाईहरूको साथमा आएका छौँ। पक्कै पनि तपाईहरूले रेकर्ड बनाउनु हुनेछ र मलाई लाग्छ यहाँ हाम्रो पार्टीका उम्मेद्वारलाई अत्यधिक बहुमतले विजयी गराएर मेरो यो सपना मैले जीवनको उत्तरार्धमा एकचोटि फेरि एउटा नयाँ अभियानको लागि तपाईहरूबाट तागत लिएर, तपाईहरूबाट शक्ति प्राप्त गरेर म देशव्यापी अभियानमा छु। आजै पनि बिहान काठमाडौँमा थुप्रै आन्तरिक कार्यक्रमहरू सम्पन्न गरेर कपिलवस्तु हुँदै रोल्पा र अब रूपन्देही हुँदै फेरि काठमाडौँ पुग्नु छ। मैले अब धेरै भन्न सक्ने स्थिति छैन। म अन्तिममा नेपाली कम्युनिस्ट पार्टी मात्रै यो राष्ट्रको एकता बचाउन प्रतिबद्ध, संकल्पबद्ध र धेरै क्रान्तिकारीहरूको एकताको तागत यहाँ छ र तपाई क्रान्तिकारी जनताले पनि, देशैभरिकाले पनि मैले जे रिपोर्ट सुनेको छु, हाम्रो दिन प्रतिदिन विजय यात्रा अगाडि बढिरहेको छ। स्वच्छ निष्पक्ष निर्वाचन हुँदा हाम्रो पार्टी पहिलो पार्टी बन्ने पुरै सम्भावना छ र त्यसको निम्ति तपाईहरू सबैसँग गम्भीर अपिल गर्दै फेरि एउटा समाजवादी आन्दोलनको सुरुवात केन्द्रीय आधार इलाकाबाट गर्ने संकल्प गर्दै र देशभरिका क्रान्तिकारी र जनतालाई पनि त्यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
योचोटिको चुनाव एक थान सांसद चुन्ने चुनाव मात्रै होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्रै होइन। अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाई हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रियो भनेर तपाईले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। आज देश हेर्नुहोस्, तपाई हामीले सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो। तपाईहरू काठमाडौँका यो राजधानीका नागरिकहरू साँची हुनुहुन्छ। आज देश हाम्रो हातमा रहेछ कि रहेनछ? कुन प्रकारको वैदेशिक हस्तक्षेप, कुन प्रकारको विदेशीहरूको चलखेल त्यो तपाईहरूले देख्नु भएको छ। त्यसकारण लहे लहेमा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर भोट दिएर आफ्नो भविष्य बिगार्ने काममा आफ्नै हातलाई प्रयोग नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी युवा पुस्ता जसले फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ, त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाई आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईको पुर्खाले नासोको रूपमा तपाईलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह गर्न चाहन्छु।